अब यस्ता अपराधीहरू जसको चाहिँ राजनीतिक सोच छैन, जसको दिमागमा देश पनि छैन, जसको दिमागमा चाहिँ तपाईँको यो देशको मान्छे पनि छैन, अब यिनीहरूले जे पनि गर्न सक्छन्। हामी भन्छौँ नि त लेन्डुक दोजे लोन्डुक दोजे भन्छौँ नि। अब यो गर्छन्, केही समय यिनले गर्छन्, जस्तो हत्या हिंसा हुन्छ, अराजकता हुन्छ, मनपरी हुन्छ, देश विरुद्ध कामहरू गर्छन्, तर यिनको अन्त्य पनि हुन्छ, यिनको अन्त्य पनि हुन्छ। ठिक छ, देशले एउटा सङ्कटको चाहिँ चरणबाट फेरि पनि गुज्रन्छ, अझ बढी दुःख पाउँछ नेपालीले, अझ बढी दुःख पाउँछ, देश पनि अझ चाहिँ तपाईँको ठुलो समस्यामा फस्दै जान्छ, अन्तर्राष्ट्रिय शक्तिहरूको चेपामा पनि बढ्दै जान्छ र यिनीहरूबाट अब देश सुरक्षित हुन्छ भन्ने कुरा हामीले त्यो भ्रम पाल्यौँ, कल्पना गऱ्यौँ भने देश चाहिँ सिद्धिन्छ। यही लडाइँ हो भनेपछि केपीलाई यिनीहरूले परास्त गर्ने सम्भावना मैले देख्दिनँ। किन जस्तो ओली पक्षले केही मान्छेसँग बदला लिन्छ, मलाई त्यो लाग्छ।
बदला भन्नाले जस्तो
जस्तो चाहिँ कसैलाई जेल हाल्ने, मुद्दाहरू लगाउने आदि इत्यादिको प्रक्रिया सुरु हुन्छ। पार्टीहरू लगभग सबै विभाजित हुन्छन्। अब त्यही माओवादी पनि विभाजित हुन्छ, जो अहिले जुन छ नि त्यही पनि विभाजित हुन्छ, काङ्ग्रेस हुन्छ, अब राप्रपा हुन्छ, मधेसवादी भइ नै हाल्यो। तर चाहिँ अब राष्ट्रियताको पक्ष, जनजीविकाको पक्ष, मान्छेको रोजगारीको पक्ष, यत्रो चाहिँ तपाईँको मान्छेको मरिरहेछ, हाहाकार भइरहेछ। अब यिनी मुद्दा केही पनि नउठाएर चाहिँ गए भने उनीहरू सक्छन् भन्ने मलाई लाग्छ। दोस्रो छानबिन भ्रष्टाचारीहरू हैन, जो देश लुटेर चाहिँ तपाईँको बर्बाद पारे, यिनको सम्पत्ति छानबिन हुनुपर्छ। स्वार्थको जो चाहिँ टकराव हुन्छ नि, यो टकरावमा सत्तामा जो छैन त्यो चाहिँ पराजित हुन्छ। उनको विकल्प गुन्डागर्दी छैन, होइन, उनको यस्तो उनको विकल्प गुन्डागर्दी होइन, विदेशीको निम्ति चाहिँ पुरै अपराधीको रूपमा प्रस्तुत भएर जबरजस्ती काम गर्ने हो, त्योभन्दा अर्को विकल्प हुँदैन। देशको निम्ति लड्दै आएका, बोल्दै आएका, काम गर्दै आएका अथवा देशको निम्ति हानि नोक्सानी नगरेका यो सबै शक्तिहरूले अब हस्तक्षेप गर्नुपर्ने चाहिँ परिस्थिति आयो। अहिलेसम्म चाहिँ दलको नाममा जे अपराध गर्दै आए नि, अब यसको चाहिँ छानबिन हुनुपर्छ। हाम्रो कुरो त्यही छ। यसलाई चाहिँ तपाईँको छुट दिइकन अनि फेरि यिनीसँग मिलिकन अर्को कोर्समा जान चाहिँ सकिँदैन। त्यो एउटा कलङ्क हो र त्यसले के नजिर बसाउँछ भन्छ भने जसले जे अपराध गरे पनि छुट पाउँदो रहेछ भन्छ। भोलि जनताले केही पनि सिक्दैन, मान्छेले केही पनि सिक्दैन। यीको विरुद्धमा आफ्ना मान्छेहरू पनि यहाँ उनीहरूले प्रयोग गरिरहेछ, एउटा पक्षले मोदीले पक्षमा प्रयोग गरिरहेछ इन्डियनको आफ्नो कोणबाट हेर्दा। र यसलाई विश्वव्यापी राजनीतिबाट हेर्दाखेरि मैले भने नि, पश्चिमाहरू र इन्डियन पश्चिमाहरूले जस्तो इन्डियन सत्तालाई चाहिँ प्रयोग नगरिकन त नेपालको भू राजनीतिमा खेल्न त अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि सत्तामा जो हुन्छ त्यसलाई चाहिँ तपाईँको उनीहरूले प्रयोग गर्छन्। र इन्डियनहरूलाई यति बेला चाहिँ तपाईँको पश्चिमाहरूको विशेष गरेर अमेरिकाको रणनीति के छ भन्छ भने इन्डियालाई तर्साउन, मोदीको सत्तालाई तर्साउनुको निम्ति यदा कदा चाहिँ तपाईँको छरछिमेकका मान्छेहरू चाहिँ मोदीका विरुद्धमा पनि प्रयोग गर्ने
जस्तो नेपालले पनि अलिक फरक फरक निर्णयहरू गर्ने, तपाईँले बारम्बार भन्दै हुन्छ त्यो।
निर्णय गर्यो। जस्तो मैले लिम्पियाधुराको कुरो बारम्बार गर्छु, मैले सुरुमै त्यो पारित हुने बित्तिकै त्यो मुद्दा जो दलीय बालुवाटारमा सहमतिबाट एउटा निर्णय गरेँ नि, मैले त्यही बेला भनेको थिएँ यो नेपाली भूमि ल्याउने उद्देश्यले पारित गरिएको होइन, होइन, यो चाहिँ अमेरिकनहरूको एजेन्डा हो। मैले त्यही भनेको थिएँ। किन भन्छ भने त्यो मोदीलाई तर्साउने एजेन्डा हो, त्यो नेपाली भूमि ल्याउने एजेन्डा होइन। मैले उही बेला भनेको थिएँ, त्यो सत्य साबित भयो। किन मोदीलाई तर्साए जस्तो अब नेपाल त चाहिँ तपाईँको इन्डियाको विरुद्धमा उभियो अब, होइन, खडा भयो भनेपछि एउटा हतियार उनले तयार पारे। किन अब संसदबाट पारित भइसकेपछि अब लिम्पियाधुराको केस इन्डियाको निम्ति कस्तो केस भयो भन्छ भने काश्मीरको कस्तो केस भयो, होइन।
काश्मीर हो।
जस्तो काश्मीर पनि राष्ट्रसङ्घले पारित गर्यो नि, अनि चाहिँ तपाईँको इन्डिया आफ्नो काबुमा भयो, आफ्नो निम्ति काम गर्यो भने यिनी मुद्दा उठ्न नदिने पश्चिमाहरूको रणनीति। इन्डियाले चाहिँ आफूले भने जस्तो चाहिँ चिनका विरुद्ध काम गर्न सकेन भने यिनी मुद्दा उछालिदिने। जस्तो हिजो पनि काश्मीरको त्यही भयो। जबसम्म चाहिँ इन्दिरा गान्धीहरू सत्तामा हुँदा अथवा 1990सम्म भनोस् न, 90सम्म यिनीहरूले राष्ट्रसङ्घमा काश्मीरमा जन्मसङ्घको कुरो उठाइराखे, तर 90 पछि जब चाहिँ पश्चिमा कित्तामा इन्डिया चाहिँ तपाईँको गयो, त्यसपछि काश्मीरको मुद्दा चाहिँ तपाईँको बन्द भयो, अहिलेसम्म उठेको छैन, उनीहरूले उठाएका छैनन्। लिम्पियाधुरा पनि त्यही हो, जस्तो पारित गर्न लगाए, त्यो पनि ओलीको पहलबाट पारित गर्न लगाए, अब संसदबाट पनि पारित गरे, तर त्यही ओलीले के गर्यो पछाडि भन्छ भने स्कुलका पुस्तकहरूमा त्यो नक्सा छाप्न दिएन, होइन, विद्यालय बाँडेका पदकमा त्यो नक्सा छाप्न दिएन। र अब मलाई लाग्छ यो प्रसङ्गै यिनीहरूले उठाउँदैनन्। किन भन्छ भने अब अहिले चाहिँ तपाईँको जस्तो मैले भने जस्तो हिजोको रको अथवा इन्डियाको साउथ ब्लकको नेक्सस पश्चिमाहरूसँग जोडिया हुनाले जस्तो ओलीलाई मोदीसँग जोड्ने एउटा फ्याक्टर त्यसले काम गरिरहेछ, होइन। यो त इन्डियाको आन्तरिक मामिलाको कोणबाट हेर्दाखेरि दुईटा भिन्न तस्बिर देखिन्छ। एउटा पक्षले चाहिँ यो सडकमा भएको पक्षलाई प्रयोग गर्न खोजिरहेछ, मोदीले चाहिँ ओलीलाई प्रयोग गर्न खोजिरहेछ। यो इन्डियाको परिवेशबाट हेर्दा।
अब ग्लोबल परिवेशबाट हेर्दा के हुन्छ भने जसले केपीका विरुद्धमा अर्को पक्षलाई चाहिँ अलिकति पुस गर्न खोजिरहेको छ नि अहिले, जस्तो श्यामशरणहरू, तर यिनीहरूको चाहिँ जो ग्लोबल सोच हो नि होइन, जस्तो अन्तर्राष्ट्रिय यो सोच त तपाईँको पश्चिमाहरूसँग मिल्दो छ होइन, एउटै रणनीति छ। अब यो कोणबाट चाहिँ अब परोक्ष रूपमा यिनीहरू फेरि के भयो भन्छ भने पश्चिमाहरूसँग जोडिए होइन, इन्डियाको यो ब्लक पश्चिमाहरूसँग जोडियो। त्यसको प्रभावले के भयो भन्छ भने पश्चिमाहरूले ओली, जस्तो ओलीको नेक्ससको कुरा आएर मैले हिजोको जस्तो इन्डियाको साउथ ब्लक र पश्चिमाहरूको होइन ब्लक हो, मोदीसँग त्यो कारणले पहिले टसल जस्तो यिनले देखा पर्यो। तर अहिले चाहिँ तपाईँको मोदीलाई प्रयोग गर्नुपर्ने पश्चिमाहरूको जो बाध्यता छ नि रणनीति, त्यो कारणले गर्दाखेरि ओलीलाई मोदी फ्याक्टरसँग पनि उनले जोड्नु पर्यो, भएको त्यति मात्रै हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मोदीसँग चाहिँ तपाईँको ओली यो नाङ्गो जो दलाली गर्न ओली गयो नि, यसका पछाडि दुईवटा कारण हुन्। एउटा कारण के हुन्छ भने त्यो पश्चिमाहरूको एउटा रणनीतिले काम गरिरहेछ होइन, प्रयोग गर्नु पर्यो त सत्तै प्रयोग गर्नु पर्यो, सत्तामा त मोदी छ, त्यस कारणले मोदी हुँदासम्म मोदीलाई प्रयोग गर्नु पर्यो। त्यस कारणले मोदीलाई ठ्याक्कै अप्ठ्यारो पार्ने र चिनको हात बलियो हुने गरी केपी ओलीलाई मुभ हुन नदिने एउटा कुरा उनको त्यो पाटो छ। अब दोस्रो पाटो यससँग तपाईँको के जोडिएको छ भन्छ भने अब इन्डियाभित्रको चाहिँ आन्तरिक जो लडाइँ हो नि, अब त्यसले चाहिँ तपाईँको पार्ने एउटा प्रभावको पाटो जोडिएको छ। अब त्यस कारणले गर्दाखेरि ओलीको जो अध्यादेशको जो प्रकरण आएको छ, किन मैले सुरुमै भने यसमा त पश्चिमाहरूको पनि इन्ट्रेस्ट छ नि होइन, पश्चिमाहरूले पनि त जन्मको आधारको नागरिकता दिने कुरामा त जस्तो यहाँ विभिन्न दलहरू सानातिना समूहहरू आफूलाई विकल्प हुँ भन्ने, जस्तो त्यो साझा भन्ने एउटा ज्ञानको मैले वक्तव्य देखेँ, प्रक्रिया होइन, त्यो आफ्नो मुकुन्डो ढाकछोप गर्नको निम्ति, आफ्नो अपराधलाई ढाकछोप गर्नको निम्ति प्रक्रिया र ओलीको नियत ठिक छैन रे होइन, तर चाहिँ यो ल्याउनु पर्ने चिज थियो अरे होइन, यो आवश्यक चिज थियो, चिज चाहिँ आवश्यक थियो। तर अहिले कति बेला के कारणले ल्यायो ओलीको चाहिँ नियत ठिक हो भनेर अब यो ढङ्गले चाहिँ दोगला चरित्र देखाइरहेछन् होइन। किन भन्छ भने त्यसमा समर्थन छ, जस्तो ओलीको विरुद्धमा छैनन्, पश्चिमा ग्याङ पनि ओलीको विरुद्धमा छैन, यो यसमा बोल्नेवाला पनि छैन होइन, सडकमा प्रयोग भएका सत्तामा प्रयोग भएका जति मान्छे छन् नि। त्यस कारण नागरिकता मिसनमा इन्डो पश्चिमा रणनीति नेपालको निम्ति एउटै हो, उनका उद्देश्य मात्रै फरक हुन्। त्यही चिजले ओलीलाई चाहिँ अहिले चाहिँ अगाडि बढाएको हो। र अब सत्ता टिकाउनुको निम्ति जस्तो मोदीको चाकरी गरेपछि यो काम त हामीले गरायौँ, मोदीले जस पनि लिनुभयो एउटा। र अब भित्र चाहिँ अर्को चाहिँ हामीले बुझ्नुपर्ने पाटो के हुन्छ भने यो त पश्चिमाहरूको पनि इन्ट्रेस्ट हो, के अरे मोदीको मात्रै होइन, इन्डियाको मात्रै होइन, पश्चिमाहरूको पनि इन्ट्रेस्ट हो। अब यही कुराबाट भोलि अब तिब्बतीहरूको कुरो उठ्नेवाला छ, उठिसकेको छ, अरूको पनि भोलि उठ्ला। माने यो ढङ्गले मान्छेलाई, नेपालीहरूलाई पुरै पजल एउटा भ्रममा राखेर गुमराहमा पारेर विदेशीहरूले यिनीहरूलाई खेलाइरहेछन्, लडाइरहेछन्, बाहिर लडाइरहेछन्। केही यिनका आन्तरिक स्वार्थको कारणले लडाइँ पनि होला, त्यो बेग्लै कुरा हो। तर आन्तरिक कुरा देखाएको नौटङ्की गरेर अब यिनलाई भिडाएर अक्करमा पारेर अप्ठ्यारोमा पारेर आफ्नो काम गराउने यो विदेशीहरूले पहिलेदेखि गर्दै आएको त्यही हो। जस्तो 10 वर्ष युद्धमा पनि त्यही गरे, यत्रो हत्या हिंसा गराएर संसदवादीलाई पनि च्यापे, अब राज्यको तर्फबाट भकाभक आफ्नो काम गराए, अनि माओवादीलाई पाले, माओवादीको हातबाट पनि आफ्नै काम गराए। अब यिनीहरूले पटक पटक गर्दै आएको त्यो हो र अहिलेको प्रयोग पनि त्यही हो। यिनलाई लडाउने, जुधाउने, सङ्कटमा पार्ने, एक अरबाट असुरक्षित बनाउने, त्यसपछि चाहिँ सत्तामा जो छ आफ्नो काम गराउने। अब केपी ओलीबाट उनले गराएको त्यति हो अहिले।
अब त्यसो भए यति निष्कर्षमा हामी पुग्यौँ कि जसरी प्रधानमन्त्री केपी शर्मा ओली कसैको जाल जेलमा पर्नुभयो र प्रतिनिधि सभा विघटन गर्नलाई उहाँ जसरी लाग्नुभयो अगाडि पुस 5 गते गर्नुभयो, त्यसपछि अस्ति भर्खर जसरी गर्नुभयो, त्यो विदेशीहरूको अथवा कुनै न कुनै एउटा तारो चाहिँ प्रतिनिधि सभा हाम्रो प्रतिनिधि सभा थियो भनेर बुझ्न सकिँदैछ होइन?
एकदम होइन, त्यो एउटा कोणबाट थियो। यद्यपि म चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, तेरिपेरि भयो भने केही गर्छ, म त्यो पक्षमा चाहिँ छैन मेरो व्यक्तित्व रूपमा है। किन त्यो 63 सालपछि 12 बजेपछि नेपालमा जे आएको छ यो नै नेपालको निम्ति बोझ हो, यो नै नेपालको निम्ति घाँडो हो, यो सबै चिजको अन्त्य हुनुपर्छ, यो संविधान पनि खारिज हुनुपर्छ, मेरो कुरो त्यही हो। तर तपाईँले भने जस्तो अहिले प्रतिनिधि सभालाई चाहिँ तपाईँको केन्द्रबिन्दु किन बनाइयो त भन्दाखेरि अराजकता त फैलाउनु पऱ्यो नि, अराजकता कहाँबाट फैलाउने होइन? जस्तो आफ्नो काम, जस्तो संविधान कानुन केही पनि नमानेर, केही पनि वास्ता नगरेर एउटा गुन्डाबाट धमाधमा आफ्नो काम कसरी गराउने, अगाडि बढाउनु पर्यो। अब त्यसको निम्ति चाहिँ प्रतिनिधि सभालाई टार्गेट बनायो, मोदी पक्षले बनायो होइन। किन प्रतिनिधि सभाभित्र सबै खालका मान्छेहरू छन्, सुन्नुहोस् है, हामीले बुझ्ने। फेरि प्रतिनिधि सभाभित्र के छ भन्छ भने मैले भने नि त्यो चाहिँ अन्तर्राष्ट्रिय ओरिएन्टेसन माने चाहिँ अन्तर्राष्ट्रिय जो सम्पर्क सम्बन्ध छ नि त्यो कोणबाट हेर्दाखेरि जस्तो यो केपी ओली र महन्त ठाकुर बाहेक जति पनि दलहरू वा व्यक्तिहरू छन् नि, तिनी सार्वभौमिक रूपमा र भित्री रूपमा सबै मोदी विरोधी छन्, सबै मोदी विरोधी हुन् त। भाजपा पक्षधर होइन यिनीहरू, यिनीहरू अर्को नेटवर्कबाट प्रयोग भएका मान्छे हुन्। अब त्यो त मोदी पक्षले बुझेको छ। त्यसकारणले त्यो प्रतिनिधि सभाबाट चाहिँ आफूले भने जस्तो काम हुँदैन, आफूले भने जस्तो नागरिकता मात्रै छैन, अरू धेरै चिज छ। जस्तो मैले जानकारी पाएको कोशी नदी बुझाउने एग्रिमेन्ट, जस्तो रको जो प्रमुख आयो नि ओलीलाई भेट्न, जो गोप्य रूपमा भेटे नि कसैले नराखिकन, कोशीको विषयमा एउटा सहमति भएको छ, ओलीले कोशी पनि बुझाउने तयारीमा छ, आउनेवाला छ होइन।
नागरिकता पछि त्यो आउनेवाला छ भनेर
अनि मैले पाएको सूचना चाहिँ नेपाली सेनालाई पनि तपाईँको इन्डियनहरूको चाहिँ जुवाभित्र लगेर राखिदिने, उनको कन्ट्रोलमा लगेर राखिदिने, त्यो पनि चाहिँ तपाईँको सहमति भएको छ अरे। अनि विदेश मामिला पनि चाहिँ तपाईँको इन्डियनहरूको इन्ट्रेस्टबाट चाहिँ विदेश मामिलाहरूलाई चाहिँ अगाडि बढाउने भन्ने यस्ता धेरै विषयमा यहाँ सहमति भएको छ। त्यो रकै पालामा त्यो कमिटमेन्ट ओलीले गरिसकेपछि अनि मोदीको सत्ताले ओलीलाई कुनै पनि हालतमा जसरी पनि जोगाएर लैजाने र उसको सत्ता चाहिँ लामो समयसम्म चाहिँ टिकाइदिने भनी चाहिँ यिनको सहमति अनुसार ओलीको यो खेल अगाडि बढेको। त्यस कारणले नागरिकताको कुरो मात्रै छैन यहाँ, नागरिकताको कुरा मात्रै छैन। अब चाहिँ तपाईँको खतरा के आयो भन्छ भने अब ओली जस्ता पात्रहरू होला, ओली मात्रै मैले भन्दैन, अब यस्तो काम धेरैले गरेका छन्। अब किन सैद्धान्तिक सहमति एउटा कानुनका कुराहरू त सबैले पहिलेदेखि सर्वसम्मतिले गरेका छन्। अब यस्ता अपराधीहरू जसको चाहिँ राजनीतिक सोच छैन, जसको दिमागमा देश पनि छैन, जसको दिमागमा चाहिँ तपाईँको यो देशको मान्छे पनि छैन, अब यिनीहरूले जे पनि गर्न सक्छन्। हामी भन्छौँ नि त लेन्डुप दोर्जे लोन्डुप दोर्जे भन्छौँ नि। अब केपीको यो अध्यादेश र लेन्डुप दोर्जीको त्यो कदममा कुनै पनि अन्तर छैन, अन्तर केही पनि छैन। खालि मात्र के हुन्छ भने लेन्डुप दोर्जेको टोटली अनुकूल थियो संविधान सभाबाट, अब के अरे चाहिँ
संसदबाट।
झ्याप्पै एकरोटी पारित गर्नु विरोधी नै थिएन होइन। 32 सिटको चाहिँ तपाईँको संसदमा 31 सिटका त उसका थिए अरे होइन, विरोधी नै थिएन, उसलाई गर्न सजिलो भयो। अब यिनीहरूलाई प्रक्रिया पद्धति नियम कानुनलाई ढाल बनाइकन देखाइकन गर्नुपर्ने भयो, प्रक्रिया अलिकति अगाडि जानुभयो। तर यिनीहरू लेन्डुप दोर्जे हुन् र यिनीहरूबाट अब देश सुरक्षित हुन्छ भन्ने कुरा हामीले त्यो भ्रम पाल्यौँ, कल्पना गऱ्यौँ भने देश चाहिँ सिद्धिन्छ। त्यो एउटा उग्र लडाइँको दिशातिर एउटा देश अगाडि बढिसकेको छ। यसको सामना गर्नुको निम्ति मैले देखेको, मैले त बारम्बार भन्दै आएको छु, मैले धेरै पटक पनि भने, अब धेरै बिचमा ग्याप भयो। मैले के भनेको छु भन्दाखेरि हामीसँग समस्या छन् विदेशीले थोपरेका, जस्तो सिमानाका समस्या छन्, सन्धि सम्झौताका समस्याहरू छन् होइन, अथवा चाहिँ अरू विभिन्न ठाउँबाट आएका समस्या छन्। अब समस्या नेपालमा धेरै छन्, तर अरू बाँकी समस्यालाई एउटा वातावरण राम्रो भयो, देश स्थिर भयो भने सुल्झाउन सकिन्छ। जस्तो इन्डियाले लुटेको भूमि फिर्ता ल्याउला, अपमानजनक सन्धि सम्झौता फिर्ता गरौँला। तर नागरिकता यस्तो डरलाग्दो हुन्छ नि, तपाईँको कुनै पनि विदेशीलाई नेपाली नागरिक दिइसकेपछि अब उसलाई हटाउनुको निम्ति यहाँ चाहिँ युद्ध गर्नुपर्छ। मैले भने, मैले फिलिस्तिनको उदाहरण दिएँ, अहिलेसम्म चाहिँ फिलिस्तिन भन्ने देश त्यत्रो देश थियो, त्यो देशको मान्छे अहिलेसम्म आफ्नै देशमा शरणार्थी छ, फिलिस्तिन भन्ने देश छैन। त्यो ठाउँमा नेपाललाई यिनीहरूले पुर्याउन खोजिरहेका छन् आफ्नो अत्यन्तै निकृष्ट स्वार्थको निम्ति। त्यस कारणले गर्दाखेरि यिनीहरू जघन्य अपराधी हुन् भन्ने अब टुङ्गोमा हामी पुग्नुपर्छ। र नेपालको सबैभन्दा ठुलो समस्या नागरिकता समस्याहरू, यसले भोलि केही समयपछि, मलाई धेरै पनि लाग्दैन, 10 वर्षभित्र यो मुद्दालाई लेखाएर एउटा डरलाग्दो युद्ध हुनेवाला छ। किन त्यो विदेशीले यहाँ त्यो युद्ध सुरु गर्नेवाला छ। किन भन्छ भने 62 63 पछि जो यो ऐन बनाइयो त्यसपछि जन्मिएका तपाईँको विदेशीहरूका सन्तानहरू त लगभग अब एक डेढ वर्षमा त 16 वर्ष त पुगे सबै होइन। यो सबैले नागरिकता लिन्छ। 10 वर्षपछि दोस्रो तेस्रो लट निस्किन्छ, तेस्रो लट निस्किन्छ, त्यसपछि नेपालको स्थिति कस्तो हुन्छ भन्ने कुरा हामी भोलि भोग्छौँ। त्यस कारणले यसको विरुद्धमा एउटा लडाइँ कसरी सङ्गठित गर्ने यो चिजलाई आजदेखि हामीले सोच्नुपर्ने स्थिति आयो।
जस्तो अब अर्को थोरै अर्को प्रसङ्गमा लैजाँदाखेरि प्रतिनिधि सभा विघटनको केसलाई फेरि यति बेला सर्वोच्च अदालत पुगेको छ। दोस्रो पटक पनि अघिल्लोचोटि प्रतिनिधि सभा सर्वोच्चले नै पुनर्स्थापना गरिरहेको थियो, तर त्यसले काम गर्न सकेन, पङ्गु भयो अथवा पङ्गु बनाइयो, कार्यपालिकाले पङ्गु बनायो भनेर भन्ने कुराहरू भइरहेछ। अहिले यतिखेर फेरि सर्वोच्च अदालतमा त्यो केस गइरहँदाखेरि नेपालको राजनीतिक यी नेताहरूको हातबाट पनि मुलुक बिस्तारै त्यो राजनीतिज्ञहरूबाट पनि मुलुक अर्को कहीँ सिफ्ट हुँदैछ त्यो पावर भनेर बुझ्न सकिन्छ अथवा के आउन सक्छ, त्यसको डिसिजन चाहिँ के होला अथवा के कस्तो देख्नुहुन्छ?
होइन, यिनको हातमा छैन। तपाईँले एकदम ठिक भन्नुभयो। जस्तो त्यो यिनको आफ्नै क्रियाकलापले यस्तो स्थिति आयो। किन भन्छ भने उनले सुरुदेखि चाहिँ आफ्नो स्वार्थको निम्ति यही राजनीति गरे, जस्तो विदेशीलाई बोके होइन, 12 बुँदे समझदारी विदेशी बोके। अब अहिले यिनको अगाडि स्थिति आयो, के आयो त भन्छ भने परिस्थिति प्रतिकूल भयो, त्यो विदेशीले आफ्नो स्वार्थको निम्ति अर्को गेम खेल्यो। अहिले गेम खेल्दाखेरि अब त्यो लगाम चाहिँ यिनकै हातमा रहेन आज, होइन, यिनी आफै निरीह बन्नु पऱ्यो, भन्नुहोस् न, निरीह बन्नु पऱ्यो। र मलाई के लाग्छ भन्छ भने जस्तो ओलीको कदम, मैले पहिले पनि भनेको छु, ओलीको कदम उनको व्यक्तिगत कदम होइन, होइन, यसमा राज्यका समग्र निकायहरू जोडिएका छन् र एउटा चाहिँ बडो बनी बनाऊ सुविचारित एउटा डिजाइनमा यो कदम अगाडि बढेको छ। तर मलाई के लाग्दैन भन्छ भने संसद अब पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्दैन। यसको सङ्केत चाहिँ प्रधान न्यायाधीशले अघिल्लो पटक दिइसकेका छन्। जस्तो उनले त्यो बेला यसको पक्षमा बहस गर्ने वकिललाई सोधेका छन्, हामीले अहिले त पुनर्स्थापना गरिदिउँला, तर प्रधानमन्त्रीले अर्को पटक चाहिँ फेरि विघटन गर्ने तपाईँहरू के गर्नुहुन्छ भनेर उनले बारम्बार प्रश्न सोधेका छन्, त्यो सङ्केत दिएका छन्। त्यो सङ्केत कसरी दिए त भन्छ भने एकचोटि पुनर्स्थापना गरेको जस्तो गर्ने र अब त्यसबाट लोकाचारबाट पनि जोगिने होइन, किन त्यहाँ त क्यालकुलेसन गर्ने, त्यो क्यालकुलेसन गर्दाखेरि पुनर्स्थापना गरे पनि ओलीको हातबाट बाहिर नजाने स्थिति थियो होइन। गरे जस्तो अर्को विघटन गर्यो भने चाहिँ तपाईँको सदर गरिदिने, त्यो प्रधान न्यायाधीशको त्यो टोन त्यहीबाट आएको छ होइन। अर्को पटक त हामी विघटन गर्छौँ भन्ने आशयमै त्यो आएको छ। त्यस कारणले मलाई लाग्छ प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन होइन। अब यो सम्भावना मैले देख्दैन। किन हुन्छ भने त्यसमा पनि इन्डिया यस्तो नाङ्गो ढङ्गले लागेको छ र यहाँको चाहिँ राज्य प्रणाली, यहाँको मेकानिजम के हो भन्छ भने अब त्यो विदेशीले चाहिँ तपाईँको औँला देखायो भने यहाँ बोल्ने यहाँ तागत कसैका पनि छैनन्, किन सबै त्यहीँबाट पालिएका मान्छे हुन् होला। कोही मोदीको विरोधी पनि होला, कोही मोदीको विरोधी होला त अर्काको खाएको छ होइन, अर्काको विरोधी होला मोदीको खाएको छ। त्यस कारण यिनीहरूलाई खुलेर चाहिँ बोल्ने आँट यिनीहरूसँग हुँदैन। त्यस कारणले अब यो जो प्रक्रियातिर तपाईँको देश जाँदैछ, अब यो जान्छ भन्ने चाहिँ मलाई लाग्छ। ओलीलाई चाहिँ यताउति गर्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यसमा पनि अब माधव नेपाललाई उनले कारवाही गरेको चाहिँ गरेका छन्, अब के अरे चाहिँ अब कारवाही गरेका छन्, त्यसले चाहिँ त्यहाँभित्र उनीहरूको सिट घटाउने नै होला। पुनर्स्थापना भयो भने पनि भोलि टोटल सङ्ख्या जोड्दाखेरि पनि ओली पक्षको त्यो मेजोरिटी नै देखिने गरी चाहिँ यो सबै खेल भइरहेछ। जस्तो हटाइने मान्छे हटाइन्छन्, निर्वाचन आयोग उनको छ, अदालतले त्यही ढङ्गले काम गरिरहेछ, ब्युरोक्रेसी चाहिँ अब त्यही ढङ्गले काम गर्ने हो, सत्तामा जो छ त्यही ढङ्गले काम गर्ने हो। यसले गर्दाखेरि भोलि के हुन्छ, जस्तो सबैलाई कारवाही सारवाही यताउति गरेर अनि चाहिँ टोटल चाहिँ तपाईँको सङ्ख्या हेर्दाखेरि अब ओली पक्ष, महन्त ठाकुरको पक्ष त छ त्यहाँ, अब त्यसै सङ्ख्या बढी भयो भने त पुनर्स्थापना गरे पनि के बिग्रियो, त्यो त ओलीकै हातमा सरकार रहन्छ। यो
भन्नाले जसरी तसरी प्रधानमन्त्रीज्यूले जसरी अहिले निर्वाचनको घोषणा गर्नुभएको छ यो वैधानिक।
अब एकदम अहिले इन्डियन सत्ताको कुरो के हो भन्छ भने तपाईँको मान्छे मारेर, हिंसा फैलाएर, कसैलाई जेल हालेर, संसद पुनर्स्थापना गरेर वा चाहिँ तपाईँको नगरेर जुन तरिकाले हुन्छ ओली सरकार सत्तामा रहनुपर्छ। इन्डियन सत्ताको कुरो अहिले यति हो, इन्डियन सत्ताको है अहिले कुरो यति हो। किन भन्छ भने उसले ओलीको हातबाट धेरै पाउने आश्वासन पाएको छ। जस्तो नागरिकता पायो अहिले एउटा कुरा भयो, भोलि कोशीको मैले भने कोशीको कुरा आउँछ, अरू पनि कुरा होलान्, भित्री कुराहरू कति छन्। अब त्यसैको निम्ति चाहिँ त्यो सम्झौता गर्ने यिनी चाहिँ रको प्रमुखसँग निर्लज्जतापूर्वक एउटा देशको के अरे प्रधानमन्त्री जस्तो मान्छे एउटा कर्मचारीको जासुसी विभागको एउटा कर्मचारीसँग एक्लै लुकेर चाहिँ तपाईँको गोप्य वार्ता गर्छ र देशलाई कहीँ पनि जानकारी दिँदैन भनेपछि यस्ता खालका निम्छरा र आपराधिक प्रवृत्तिका मान्छेहरूले देश चाहिँ तपाईँको डुबाउँछन्। अब मैले बुझेको कुरो त्यति हो र यिनको चरित्र अहिले उद्घाटन भएको मात्रै हो। यसलाई मैले मेरो तर्फबाट अस्वाभाविक मान्दैन होइन, यो चाहिँ सतहमा प्रकट हुन आएको एउटा सङ्कटले यसलाई चाहिँ बाहिर ल्याइदियो, त्यो गर्नै पर्ने स्थितिमा पनि यिनीहरू पुगे, भएको यति मात्रै हो अहिले।
अब अदालतले संसद पुनर्स्थापना गरेन यदि भने प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी निर्वाचनको घोषणा गर्नुभएको छ त्यो निर्वाचनकै दिशातर्फ मुलुक जाने हो अथवा निर्वाचनमा पनि केही शङ्का गर्नुपर्ने स्थिति केही त्यस्तो छ
होइन, निर्वाचन हुँदैन, यो गलत मान्छेको भ्रम हो। जस्तो निर्वाचन होला, एउटा चिज के हुनसक्छ भन्छ भने एउटा चिज है, अब जस्तो ओलीले अब विभिन्न हत्कण्डा अपनाएर ओलीले फेरि बहुमत ल्याउने एकदम ग्यारेन्टीको वातावरण भयो भने अब त्यो निर्वाचन होला होइन।
नभएसम्म?
जस्तो त्यहाँ एमसिसी पनि जोडिया छ, अब तिनी कुरा जस्तो अध्यादेशबाट पनि गर्न सक्छ, यिनको त केही भरोसा त भएन। नैतिकता नभएका, देशप्रति कुनै जिम्मेदारी नभएका मान्छेहरूले कहिले के बलमिठाई गरिन हो। अब त्यो एउटा अपवादको परिस्थिति बन्यो भने चुनाव होला कि भन्ने चाहिँ कल्पना गर्न सकिने कुरा त्यही एउटा कुरा हो। तर मलाई लाग्छ त्यो सम्भव हुँदैन। किन भन्छ भने 6 महिनाभित्र ओलीको चाहिँ तपाईँको ओलीले नै चुनाव गराए पनि होइन, जत्रो दमन र जत्रो चाहिँ तपाईँको हत्कण्डा अपनाएर चुनाव गराए पनि ओलीको बहुमत पुग्दैन, पुग्ने सम्भावना हुँदैन, नभइसकेपछि चुनाव हुँदैन। र यो गर्नको निम्ति चाहिँ तपाईँको घोषणा गरिएको चाहिँ चुनाव होइन।
त्यति बेला चुनावमा पुगेन भने देशको स्थिति कहाँ पुग्छ, के हुन्छ देशको हालत?
होइन, मैले भनेको छु, मैले पनि मेरो अनुमानमा के हो भन्छ भने स्वाभाविक रूपमा बुझ्ने के हुन्छ भने एक चरण अब यो कदमपछि है, जस्तो अब एउटा सर्वोच्चको फैसला होला जुन रूपमा होस्, अब एउटा टुङ्गो लाग्ला, त्यसपछि अब त्यहाँसम्म त यिनी सबै पर्खेर बस्लान्, अर्को पक्ष पनि पर्खेर बस्ला, ओली पक्ष पनि अब त्यसैमा अब अहिले पर्खेर बस्ला।
हो हो हो।
त्यसपछि तपाईँको एउटा हिंसाको एउटा चरण सुरु हुन्छ। किन जस्तो ओली पक्षले केही मान्छेसँग बदला लिन्छ, मलाई त्यो लाग्छ,
बदला भन्नाले जस्तो
जस्तो चाहिँ कसैलाई जेल हाल्ने, मुद्दाहरू लगाउने आदि इत्यादिको प्रक्रिया सुरु हुन्छ। पार्टीहरू लगभग सबै विभाजित हुन्छन्। अब त्यही माओवादी पनि विभाजित हुन्छ, जो अहिले जुन छ नि त्यही पनि विभाजित हुन्छ, काङ्ग्रेस हुन्छ, अब राप्रपा हुन्छ, मधेसवादी भइ नै हाल्यो। अब एउटा मैले सुरुमै भने नि, अब समीकरण पनि सबै विदेशीलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्छ र अब हत्या हिंसाको एउटा चाहिँ चरणबाट अगाडि बढ्छ। र मलाई लाग्छ अब यदि त्यो नियन्त्रणको चाहिँ तपाईँको बाटोतिर गएन अथवा हुने स्थिति भएन, असामान्य स्थिति भयो भने सङ्कटकाल लाग्छ र ओलीले आफूले चाहिँ तपाईँको सामना गर्न नसक्ने स्थिति आएपछि सत्ता बुझाउने हो विद्या भण्डारीको हातमा, मैले बुझेको त्यही हो। त्यसको निम्ति राष्ट्रपति शासन, त्यसको निम्ति राष्ट्रपति शासन हो होइन। ओलीले ठेक्न नसकेपछि उनले सत्ता दिने विद्या भण्डारीलाई हो। अब त्यसको निम्ति राम्रो बाटो राष्ट्रपति शासन लगाउने हो। मलाई लाग्छ त्यही सोच अनुसार त्यही तयारी स्वरूप चाहिँ जस्तो प्रदेश प्रदेशमा यिनले प्रदेश प्रमुखहरू ठ्याक्कै आफ्नो अनुकूल मान्छे लगिरहेछन् नि, त्यसको कारण पनि त्यही हो। भोलि राष्ट्रपतिले शासनै लाउने योजना हो। किन भन्छ भने राष्ट्रपति शासन लगाएपछि प्रदेश त प्रमुखले चलाउनु पर्यो, सरकार त हुँदैन, प्रदेश सरकार विघटन हुन्छन् होइन। प्रदेश प्रमुखले चाहिँ तपाईँको सरकार चलाउनु पर्यो, के अरे प्रदेश चलाउनु पर्यो। अब प्रदेश प्रमुख भने राष्ट्रपतिको प्रतिनिधि हुन्छ होइन, उसँग कोअर्डिनेसन गरेर गर्नुपर्छ। यो सबै तयारीको सबै काम अहिलेदेखि भइरहेछ र त्यो राष्ट्रपति शासनकै सङ्केत हो। यो प्रदेशको मुखदेखि पनि मैले त्यही भन्छु। अब सङ्कटकालसम्म त अब एक चरणमा कुनै त्यस्तो हत्या हिंसा भयो भने त्यो पनि जान सक्छन्, तर एउटा वैधानिक रूपले अरूलाई भन्न मिल्ने, भन्न सकिने, जस्तो अहिले अध्यादेश संसद विघटन भने नि हाम्रो अधिकार छ भने नि, त्यस्तै भोलि भन्न सकिने भनेको राष्ट्रपति शासन हो। त्यसले गर्दाखेरि दुईवटा काम हुने भयो। एउटा चाहिँ तपाईँको विद्याको हातमा सत्ता जाने भयो, केपीलाई चाहिँ खासै फरक पर्ने भएन होइन, उनको प्रतिकूल चाहिँ परिस्थिति बन्ने भएन। दोस्रो चाहिँ तपाईँको अब त्यो शासन भनेपछि कानुनी रूपमा बाहिरका अरू मान्छेहरूका चलखेल गतिविधिहरू एकदम सङ्कुचित हुने भए, सीमित हुने भए र उनीहरूलाई काम गर्ने वातावरण अलिकति चाहिँ फराकिलो हुने भयो। त्यो दिशातिर नै जान्छन्। चुनाव हुने सम्भावना मैले कतै पनि देख्दिनँ।
अब अघि पनि तपाईँले सङ्केत गर्नुभयो, हामी कहाँ यति बेला जुन दलमा हेऱ्यो विवादै छ, जुन दल हेऱ्यो विभाजनको सङ्घारमा छ, त्यत्रो जाजल्यमान भनिएको त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले, अझ त्यहाँभन्दा अगाडि कुरा गर्ने हो भने नेकपा नै फुटेर आयो एउटा सर्वोच्चको एउटा फैसलाले, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको विभाजन, नेपाली काङ्ग्रेसभित्र देखिएको त्यो धारहरू, हरेक सानो साना ठुला वामपन्थी शक्तिहरू अथवा प्रजातान्त्रिक शक्तिहरू हरेकमा जुन किसिमको त्यो फुट, जुन किसिमको विवाद देखिरहेछ नि, तपाईँले अघि भन्नुभयो त्यो एउटा ध्रुवीकरणको दिशातर्फ जाँदैछ, शक्ति केन्द्रहरूले ध्रुवीकरण गर्दैछन् आफ्नो भनेर, यसको असर के हुन्छ? खास यो त्यही कारणले गर्दैछन् अथवा आफ्नो भित्र नाभिबाट गर्दैछन् कि बाह्य शक्तिकै इसारामा यो सबै के हुँदैछ, के देख्नुहुन्छ? अब नेपाल कम्युनिस्ट पार्टी एमालेबाट फुटेर गएको माधव कुमार झलनाथ पक्षको भविष्य के देख्नुहुन्छ, उनीहरूको ऊ के हुनेछ? र माओवादी अब नेकपाबाट फुटेर गएको माओवादी अथवा काङ्ग्रेसमा देखेको विवाद, यो सन्दर्भमा चाहिँ के छ तपाईँको धारणा?
अब यस्तो हुन्छ, परिणाम के हुन्छ भन्छ भने क्या, जस्तो अब यता केपी ओलीको जो विरोध गर्नेहरू छन् नि, अब उनीहरूसँग पनि देश र यहाँका मान्छेसँग जोडिएका मुद्दाहरू एउटा पनि छैनन्। हामीले विचार गर्नु जस्तो उनीहरू कमजोर कहाँ भए आज भन्छ भने, जस्तो एमसिसीको प्रकरणमा पनि त्यही हो होइन। अब केपी ओली मात्र होइन, जस्तो सिङ्गो काङ्ग्रेस चाहिँ पारित गर्नुपर्छ भन्ने छ, राप्रपा पारित गर्नुपर्छ भन्ने छ, मधेसवादी पारित गर्नु, उपेन्द्र यादवहरू पारित गर्ने, बाबुरामहरू पारित गर्ने। अब खाली च्याती चाहिँ माधव नेपालको ग्याङभित्र भीमराव लगायत एक दुईजना मान्छेले विरोध गरे हो झलनाथहरूले। अब त्यो पनि चाहिँ व्यक्तिको कुरो हो, व्यक्तिको कुरो हो, पार्टीको कुरा होइन। अब मुद्दामा केपी ओलीसँग चाहिँ अन्तर कतै पनि छैन जब भने मलाई के लाग्छ भन्छ भने, यस्तो चाहिँ तपाईँको नितान्त स्वार्थको जो चाहिँ टक्राउ हुन्छ नि, यो टक्राउमा सत्तामा जो छैन त्यो चाहिँ पराजित हुन्छ।
मैले बुझेको। किन भन्छ भने सत्ताभन्दा बाहिर चाहिँ रहेको शक्तिलाई उठाउने र बलियो बनाउने भनेको मुद्दाले हो। त्यो मुद्दा पनि के हो भन्छ भने त्यो देशको मुद्दा हुनु पर्यो, त्यो जनता मुद्दा हुनु पर्यो। जस्तो यो लडाइँमा मान्छेहरूको चाख किन छैन, रुचि किन छैन अहिले, जस्तो संसद विघटन र पुनर्स्थापनामा आम मान्छेको रुचि किन छैन भन्छ भने यो त उनको कुरा भयो हैन। अब यो लडाइँबाट देशले पाउने के त हैन? तपाईँको प्रचण्डहरू शेरबहादुर सत्तामा आए पनि यही नागरिकता ऐन बन्ने, ओली गए पनि यही नागरिकता ऐन बन्ने हैन। अनि चाहिँ नेपाली जुन समस्याबाट गुज्रिरहेको छ त्यहाँबाट राहत कसैबाट पनि नपाउने भएपछि नेपाली जनता चाहिँ रमिते छ हैन, यिनको पक्ष विपक्षमा सहानुभूति राख्ने पक्षमा छैन। नभइसकेपछि अब यस्तो अलग थलग परिएको लडाइँमा जो सडकमा हुन्छ ऊ त्यसले हार्नै पर्छ, हार्नै पर्छ। र अहिले केपी ओलीको विरोध गर्नेहरूले आफ्नो समीक्षा गरेनन् भने हैन, गरे भने मैले भन्दा चाहिँ केपी टिक्ने मैले ठाउँ देख्दिनँ, आधार देख्दिनँ हैन। तर चाहिँ अब राष्ट्रियताको पक्ष, जनजीविकाको पक्ष, मान्छेको रोजगारीको पक्ष, यत्रो चाहिँ तपाईँको मान्छेको मरिरहेछ, हाहाकार भइरहेछ। अब यिनी मुद्दा केही पनि नउठाएर चाहिँ गए भने उनीहरू सक्छन् भन्ने मलाई लाग्छ। र मैले पाएको सूचना त के हो भन्छ भने अब तपाईँको लडाइँ ऊर्जा पनि के हुन्छ भने दुई कोणबाट आउँछ मान्छेलाई ऊर्जा। या त ऊर्जाका पछाडि शक्ति हुन्छ, कुनै शक्ति हुनु पर्यो हैन, पैसा हुनु पर्यो, पावर हुनु पर्यो र मान्छेमा काम गर्ने ऊर्जा त्यसले पुस गर्ने हो। या त ऊर्जा चाहिँ तपाईँको एउटा आदर्श, एउटा विचार, एउटा सोच र लक्ष्यबाट पैदा हुने, जस्तो बलिदान भन्छन् नि, जस्तो संसारभरि देख्छौँ नि, यहाँकै आन्दोलन पनि देख्यौँ नि त, मान्छे थुप्रै मरे, एउटा बलिदान गरे, त्यो चाहिँ विश्वास आस्थाको कारणले गरे बलिदान हो। अब सत्ता पनि छैन, आदर्श पनि छैन हैन, माने आदर्शबाट ओतप्रोत भएर ऊर्जा पनि आउँदैन, किन त आदर्शै छैन, अनि चाहिँ सत्ता पनि छैन भने त्यो लड्ने कसरी त अब, माने त्यसले हार्ने नै हो। अब यो कुरा यिनीहरूले बुझ्छन् र आफूलाई चाहिँ तपाईँको आफ्नो समस्या सीमावलोकन गरेर अगाडि जान गयो भने अब केपी टेक्ने मैले सम्भावना देख्दिनँ। होइन, यही लडाइँ हो जो अहिले देखिया छ नि, यही लडाइँ हो भनेपछि केपीलाई यिनीहरूले परास्त गर्ने सम्भावना मैले देख्दिनँ। किन भन्छ भने केपीसँग सत्ता छ अहिले हैन, जस्तो इन्डियन सत्ता छ, अब यहीँभित्र पनि उनको हातमा पनि सत्ता छ, अनि चाहिँ यिनीसँग जोडिएको रणनीति जो सत्तामा छन् नि, यिनीसँग जोडिएको अर्को अन्तर्राष्ट्रिय शक्ति पनि यिनकै वरिपरि बसेको छ, यसलाई परास्त गर्न चाहिँ सडकबाट सम्भव हुँदैन। त्यस कारणले परास्त गर्ने केले भन्ने चिज पहिलो कुरो सोच्ने कुरा हो यो। अब अर्को दोस्रो चिज तपाईँको के हो भन्छ भने अब यो गर्छन्, केही समय यिनले गर्छन्, जस्तो हत्या हिंसा हुन्छ, अराजकता हुन्छ, मनपरी हुन्छ, देशविरुद्ध कामहरू गर्छन्, तर यिनको अन्त्य पनि हुन्छ, यिनको अन्त्य पनि हुन्छ। ठिक छ, देशले एउटा सङ्कटको चाहिँ चरणबाट फेरि पनि गुज्रन्छ, अझ बझै दुःख पाउँछ, नेपालीले अझ पनि दुःख पाउँछ, देश पनि अझ चाहिँ तपाईँको ठुलो समस्यामा फस्दै जान्छ, अन्तर्राष्ट्रिय शक्तिहरूको चेपामा पनि बढ्दै जान्छ। जस्तो ओलीले जे गरिरहेछन् त्यसको रिएक्सन, जस्तो अरू अन्तर्राष्ट्रिय फोर्सहरूको पनि त्यसको रिएक्सन, यो कोल्याप्स हुने चाहिँ उत्कर्ष हो हैन। अब त्योभन्दा अगाडि स्टेप चाल्ने चाहिँ तपाईँको ठाउँ यिनीहरूलाई हुँदैन, सिस्टम कोल्याप्स हुन्छ, नयाँ खालको ध्रुवीकरण हुन्छ, नयाँ फोर्सहरू चाहिँ तपाईँको निस्कन्छन्, अगाडि बढ्छन्। त्यस्ता फोर्स त धेरै छन्, तर चाहिँ कङ्क्रिट हुन सकिरहेका छैनन्, किन समय लागिरहेको छ, मान्छेलाई बुझ्न पनि समय लागेको छ र एउटा विकल्प तयार हुन्छ, एउटा विकल्प तयार हुन्छ। त्यो विकल्प कुन विकल्प, विकल्प धेरै आउलान्, तर अब काम गर्ने विकल्प के हो भन्छ भने देशको यो सबै समस्या बुझेर यसको वास्तविक समाधान जसले चाहिँ बाहिर ल्याउन सकेको विकल्प त्यही हो, त्यो शक्ति अगाडि जान्छ र त्यसरी चाहिँ यो समस्या चिर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो सिस्टम चाहिँ अब रहँदैन, झनै झनै अब कोल्याप्सै भइसकेको छ भने पनि भयो। अब संविधानले काम गर्दैन, कानुनले काम गर्दैन, अब गुन्डागर्दीको कुरो आयो, जबरजस्ती र गुन्डागर्दीको कुरो आयो भनेपछि अब यो अन्तिम अन्तिम चरणबाट तपाईँको गुज्रिन सुरु गरेको छ र यो चाहिँ अधिकतम आफ्नो चाहिँ आयु लम्ब्यायो भने राष्ट्रपति शासन हो, त्योभन्दा अगाडि जाँदैन, यो सबै समाप्त हुन्छ। र 12 बुँदे पछाडि नेपालमा जे खेल सुरु भयो नि, यो आवरण र यो स्वरूप अब चाहिँ लगभग विघटनको अन्तिम बिन्दुतिर जाँदैछ भन्ने चाहिँ मलाई लाग्छ।
अब म अन्त्य अन्त्यतर्फ हुन्छु। यो एउटा एमसिसीको प्रसङ्ग लगभग यो संसदको विघटन सँगसँगै केही समयदेखि थाँतिरहेको जस्तो देखिन्थ्यो। भर्खरै मात्र अब प्रधानमन्त्रीको विशेष सल्लाहकार पनि हुन्थ्यो, अर्थमन्त्री भइसक्नु भएको, अहिले अमेरिकाको राजदूत हुनुहुन्छ युवराज खतिवडाज्यूले चाहिँ यो संसद विघटन भएको केसमा एमसिसीलाई पारित गर्नलाई अर्को कुनै विकल्प खोज्न सकिन्छ भनेर भन्नु अभिव्यक्ति दिनुभयो।
राजदूत
त्यसलाई चाहिँ उहाँहरूको विकल्प के देख्नु भयो होला, के छ उहाँहरूसँग विकल्प?
होइन, उनको विकल्प गुन्डागर्दी छैन, होइन, उनको यस्तो हो, उनको विकल्प गुन्डागर्दी होइन, विदेशीको निम्ति चाहिँ पुरै अपराधीको रूपमा प्रस्तुत भएर जबरजस्ती काम गर्ने हो, त्योभन्दा अर्को विकल्प हुँदैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, अहिलेकै संविधानले पनि के भन्छ भने चारवटा विषयहरूमा कुनै विदेशी सङ्घ संस्था वा देशसँग सम्झौता हुँदा 2/3 मतबाट संसदको पारित हुनुपर्छ भन्छ। अब त्यसमध्ये सिमानाको कुरा छ र त्यस्तै मध्ये एउटा तेस्रो बुँदामा के छ भन्छ भने प्राकृतिक स्रोतहरूको उपयोग र बाँडफाँड को सम्झौता संसदको 2/3बाट पारित हुनुपर्छ भन्ने अहिलेकै संविधानमा छ। अब एमसिसीसँगको सम्झौता प्राकृतिक स्रोतको उपयोग र बाँडफाँडको सम्झौता हो।
त्यसलाई त
अब त्यो 2/3बाट पारित हुन नसक्ने, किन यिनले केपी र माओवादी कहाँ जोडे पहिले भन्छ भने संसदमा 2/3 बहुमत ल्याएर यो सबै खेल अगाडि बढाउने हिसाबले नै यिनको एकता बनाएको हो, एकता गराएको हो। मैले अघि न इन्डियन फ्याक्टरको मात्रै कुरा गरेँ, जस्तो यिनीहरूलाई किन जुटाइयो र अब त्यो काम चाहिँ यो समीकरण पनि नहुने भएपछि यिनलाई छिन्न भिन्न पारेर नयाँ समय किन खोजिँदैछ, मैले त्यो अघि नै उठाएँ कुरो। जस्तो एमसिसीमा यही भयो। अब संसदमा 2/3 बहुमत बनाउने भन्ने हिसाबले यिनले एमाले माओवादी जोडे, होइन, जोडे, त्यसबाट अरू पनि काम हुँदा हुने एमसिसी मात्रै होइन, तर संसदमा 2/3 बहुमत आएन। सुन्नुहोस् है, संसदमा 2/3 बहुमत नआएपछि 2075 सालमा केपी ओलीको मन्त्री परिषदको बैठकले एउटा निर्णय गर्यो। निर्णय के?
साधारण बहुमतले हुनसक्छ
साधारण बहुमतले एमसिसीसँगको सम्झौता, जस्तो प्राकृतिक स्रोतको उपयोग र बाँडफाँडको सम्झौता संसदको 2/3 बहुमतले गर्नुपर्ने भए पनि एमसिसीको हकमा त्यो नियम लागू नहुने भनेर मन्त्री परिषदले निर्णय गर्यो। भनेपछि एमसिसीको हकमा लागू नहुने कारण के? कारण त खुलाउनु पर्यो नि। एमसी अरूको हकमा लागू हुने, एमसिसीको हकमा संविधानको त्यो धारा लागू नहुने भनेको के? भनेपछि त्यो त गुन्डागर्दी हो त्यो, होइन? कारण पनि दिँदैन। त्यो एमसिसीलाई अमेरिकनलाई किन नलाग्ने?
भन्नाले अब फेरि एमसिसी चाहिँ अहिले जसरी नागरिकता अध्यादेश आयो फेरि अध्यादेश मार्फत आउन सक्छ।
यिनले अध्यादेश, युवराज खतिवडाको त्यही हो, होइन, उनको कोसिसै त्यही हो। जस्तो तपाईँको जस्तो एमसिसी अध्यादेशबाट पारित, मैले भने नि चुनाव त हुँदैन, चुनाव नहुने भएपछि संसद हुँदैन, होइन? संसद नहुने भएपछि अनि चाहिँ एमसिसी कहाँबाट पारित हुन्छ? त्यो पनि एक्सपायर भइसकेको छ, एक्सपायर भइसकेको छ है। त्यो सम्झौताको भाषा हेर्ने हो भने अब एमसिसी संसदमा लाल्न मिल्दैन, किन त्यो सम्झौता भएको एक वर्षभित्रै त्यो अनुमोदन हुनुपर्छ भनेको छ संसदबाट। एक वर्ष त गयो भनेपछि अब एक वर्ष गयो, तर यो गुन्डागर्दी हो भन्ने कुरा हामीले कहाँ बुझ्ने हो त भन्छ भने संसदबाट पारित भएपछि मात्रै यो कार्यान्वयनमा अगाडि बढ्नेछ भनेर कागजमा लेखिएको छ, तर एमसिसीको नाममा सुरुदेखि काम हुँदै आछ, होइन? त्यो सम्झौता भए लगत्तै सम्झौता भए मात्रै होइन, अगाडिदेखि जस्तो जग्गा अधिग्रहण गर्ने, मान्छेलाई उठाउने किन्ने त भइरहेछ नि अहिले, बजेट चाहिँ निकासा गर्ने, पैसा दिने, छुट्याउने काम त भइरहेछ नि। त्यसले के सङ्केत गर्छ? गुन्डागर्दी, जबरजस्ती, होइन? त्यो संसद के हुन्छ भने संसदको निर्णय पर्खिया छैन, एमसिसीले काम गरिरहेछ। संसदको कुरो त मात्रै के हो भन्छ भने संसदबाट पारित भयो भनेपछि त्यसले चाहिँ संवैधानिक मान्यता पाउँछ, वैधानिकता पाउँछ।
वैधानिकता पाउने।
त्यो वैधानिकता के को निम्ति उनले दिलाउन खोजिरहेछन् भन्छ भने एमसिसीसँगको सम्झौतामा एउटा प्रावधान के छ भन्छ भने त्यसले अरू पक्षसँग जति सम्झौता गर्छ नि, जस्तो कुनै देशसँग एमसिसीले भोलि कुनै अर्को बाहिरको देशसँग कुनै संस्थाहरूसँग कम्पनीहरूसँग सम्झौता गर्यो भने त्यो सम्झौता स्वतन्त्रतापूर्वक गर्न पाउँछ, नेपालको सरकारको अनुमति लिनु पर्दैन भन्ने छ। हो, त्यसको निम्ति यिनले संसदबाट पारित गर्न खोजेको छ ताकि एमसिसी नेपालको अर्को समानान्तर संसद होस् र यहाँको संसदले पनि त्यसलाई चाहिँ भोलि अङ्कुश लगाउन नपाओस् भनेपछि जे पनि गर्न पाउने भयो एमसिसीले। हो, त्यसको निम्ति संसदमा लग्न खोजिएको हो, नत्र भने त्यो संसदमा लग्नुपर्ने विषय नै होइन। त्यो त काम त गरिरहेछ।
अब एउटा अर्को एउटा छोटो छोटो पाटो, तपाईँ यो भूराजनीतिको पनि विशेष दखल राख्नुहुन्छ। यति बेला जुन जुन घटनाक्रमहरू हुँदै आए, हामी सबै पश्चिमा अथवा दक्षिणसँग जोडेर हेऱ्यौँ। हामी कहाँ नेपालको राजनीतिमा यति बेला बिचमा चाहिँ फेरि उत्तरको छिमेकी पनि अलिकति हाबी हुन थाल्यो भनेर टिका टिप्पणीहरू हुन थालेका थिए, तर अहिले त त्यो अलिकति कम भएको जस्तो अथवा नभएको जस्तो, अथवा हामी कहाँबाट त्यो उनै पाखा लाग्या हो कि जस्तो देखिने छ, उसको लागि काम गर्ने शक्ति नभएका हुन् कि जस्तो देखिरहेछ नि। अब जसरी घटनाक्रमहरू अगाडि बढिरहेछन्, अरू शक्ति राष्ट्रहरूको हस्तक्षेप जसरी भित्रभित्र भइरहेछ, उत्तरको पश्चिमा चाहिँ के हुनसक्छ, उत्तरको छिमेकीको कदम चाहिँ के हुनसक्छ, उसले के सोचेर बसिरहेछ जस्तो लाग्छ तपाईँलाई?
होइन। उत्तरको सुन्नुहोस् है, उत्तरको केस नेपालमा के हो भन्छ भने मैले बुझेको अब यो पश्चिमाहरूबाट जति पनि खतरा छन् नि, धेरै पोइन्टबाट खतरा छन् चिनियाहरूलाई, जस्तो उइगुरको कुरा छ, अफगानिस्तानमा उनीहरू बसेका छन्, अब यहाँ दक्षिणतिर इन्डिया छ, उतातिर ताइवान भन्छन्, दक्षिण चीन सागर भन्छन्, उत्तर कोरिया। तर यिनी सबै कुराभन्दा चिनियाहरूको निम्ति सबभन्दा खतरनाक ठाउँ नेपाल हो। हामीले यति बुझ्नुपर्छ है, किन ताइवान जस्तो होइन यो, जस्तो उइगुर हो हल्ला हो केही पनि गर्न सक्दैनन्, अब इन्डिया चिनसँग चाहिँ जुत्ने आँटै गर्न सक्दैन होइन। अब चाहिँ ताइवान के हो भन्छ भने ताइवानले त्यो जोखिम लिन्न। ताइवानको के हो भन्छ भने अब उस्काउने चिन अलिकति चाहिँ डरायो, अब कमजोर भयो भने गएर अमेरिकनहरू ताइवानमा बस्ने कुरा मात्रै हो होइन। तर नेपालभित्र उनीहरू चाहिँ हाबी भयो भने, उनको लगाममा भयो भने तिब्बत विभाजन हुन्छ। सुन्नुहोस् है, मैले बुझेको है, तिब्बत विभाजन हुन्छ। तिब्बत मात्रै हुँदैन, सिन्जियान पनि विभाजित हुन्छ। सिन्जियान पनि चिनियाहरूको हातबाट बाहिर जान सक्छ है, चिनको हातबाट। किन भन्छ भने तपाईँको अहिले चाहिँ इन्डियालाई जो चाहिँ यो गलवान घाटीमा जुन समस्या आइरहेछ नि, त्यो ठ्याक्कै त्यो सिन्जियान विभाजन गर्ने रणनीतिसँग अमेरिकनहरूले पुस गरिरहेछन्। इन्डियाले अनावश्यक बस्ती नै नभएको ठाउँमा 100 किलोमिटर जो चाहिँ अब यो चिनियाहरूको जो हाइवे छ नि तिब्बत र चाहिँ सिन्जियानलाई जोड्ने, त्यो ठ्याक्कै जोड्ने जो कडी छ नि, जोडिने ठाउँ, त्यहाँसम्म पुग्ने गरी इन्डियाले जो हाइवे बनाउन थाल्यो नि, त्यसपछि चाहिँ तपाईँको चिनियाहरूसँग इन्डियनहरूले हाइवे बनाउन थाल्दाखेरि अनि चिनियासँग झडप भएको हो। भनेपछि अब जोखिम नेपालको के हो भन्छ भने नेपालमा पश्चिमाहरूको कन्ट्रोल भयो भने अब इन्डियाहरूबाट त त्यति चिनियाहरू डराउँदैनन् इन्डियनबाट, पश्चिमाहरू चाहिँ तपाईँको हाबी भयो भने तिब्बत विभाजित हुन्छ अथवा चीन चाहिँ तपाईँको एउटा गृहयुद्धमा फस्छ र उसको चाहिँ अगाडि बढ्ने चाहिँ तपाईँको बाटो बन्द हुन्छ, ऊ आफै घरभित्र रुमलिन पर्नुपर्ने स्थिति आउँछ।
अप्ठ्यारोमा पर्छ।
पश्चिमाहरूले खोजेको त्यही हो। त्यस कारणले मलाई के लाग्दैन भन्छ भने नेपालभित्र हुने यस्ता गतिविधिहरू उनले छोडिदिन्छन्। अब हामीले अहिले बोल्या सुन्दैनौँ, गतिविधि गरेका देख्दैनौँ, त्यस कारणले उनीहरूको चाहिँ तपाईँको धेरै पछाडि हटे। यो मान्छेको एउटा भ्रम हो, यो एउटा भ्रम हो। मैले चाहिँ दुईवटा कुरा मात्रै चाहिँ काफी छ भन्छु यो चिजलाई बुझ। जस्तो एमसिसी तपाईँको ल्यायो भने उनको रियाक्सन के हुन्छ भन्ने कुरा, त्यो चिनिया मात्रै होइन, चिनियाहरूको अगाडि त एउटा अन्तर्राष्ट्रिय शक्ति छ नि त। तपाईँको 2 वर्ष अगाडि चाहिँ इन्डियाको रायसेना डायलग भन्ने जो वर्ष वर्षमा गर्छ, रसियन विदेश मन्त्री आएर त बोले नि त, यो चिनलाई घेर्न अमेरिकनले ल्याएको चाहिँ रणनीति हो भनेर बोले होइन।
रसियन।
त्यो त सन्देश नै थियो, त्यो त उनको चाहिँ तपाईँको मनको लहर त थिएन। भने एमसिसी जसले ल्याउँछौ त्यो चाहिँ हामीसँग लड्नुपर्छ भने हो। अब चिनियाहरूले पनि पछिल्लो कालमा धेरै चाहिँ मुख खोलेर भनिरहेछन्, एमसिसीको विषयमा भनिरहेछन्। त्यस कारणले अब त्यो दिशामा जाने हो र मलाई लाग्छ उनीहरू त्यो दिशामा आफ्नो तयारी पनि गरे होलान्। उनको कार्यशैली र उनको कुटनीति नबुझिने गरी अगाडि बढेको हुन्छ र उनले चाहिँ जब आफूलाई देखाउँछन् नि त्यो बेला चाहिँ सबै काम सकिसकेका हुन्छन्। उनको शैली त्यस्तो छ होइन। मान्छेले चाहिँ देख्ने बित्तिकै ऊ चाहिँ यो के हो भन्न पाएको हुन्न, चिनियाहरूले आफ्नो काम गरिसक्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ चिनियाहरूलाई अब त्यो ढङ्गले अब उनका विरुद्ध नेपालको भूमिलाई एउटा वार जोन बनाउने भने युद्धको भूमि बनाउने सम्भावना त मैले देख्दिनँ होइन। जस्तो अहिले पनि भर्खरै के आयो भन्छ भने माने यो चाहिँ पश्चिमा विरोधी ब्लक यति बलियो भइसकेको छ कि अहिले भर्खरै अस्ति अमेरिकामा चाहिँ अब पढाउने एउटा प्रोफेसर एउटा फिलिस्टिनको एउटा मैले अन्तर्वार्तामा देखेँ, इजरायल एकपक्षीय रूपमा युद्ध विराम किन गर्यो त भन्छ भने, किन गरेछ भन्छ भने उसलाई अमेरिकाले एउटा सूचना दियो, टर्की र पाकिस्तानले चाहिँ जोर्डन र इराकको भूमिलाई बेस बनाएर अथवा त्यसको सैन्य अड्डालाई बेस बनाएर चाहिँ इजरायलमाथि एट्याक गर्दैछन् र अब सहमति भइसकेको छ। जस्तो जोर्डनले आफ्नो चाहिँ एयरबेस दिने, इराकले एयरबेस दिने भन्ने सहमति भइसकेपछि अमेरिकनहरू थर्कमान भए, किन एक्लै हमासले हात छुवा पारिरहेछ होइन। हिजोको इजरायल त होइन अहिले, हिजोको अमेरिका त होइन अहिले होइन। भने एक्लै हमास चाहिँ भारी भइरहेको बेला अब टर्की र पाकिस्तान चाहिँ युद्ध गरे भने त इजरायल त स्वाहा हुन्छ, उनीहरू पछाडि हटे। स्थिति त्यो छ भने अर्को पक्ष पनि संसारभरि लागिरहेछ, धेरै शक्ति छ, त्यो गर्न सक्छन् भन्ने मलाई लाग्दैन। तर चाहिँ उनीहरू यस विषयमा एकदमै सचेत छन्। यसको तीव्र चाहिँ तपाईँको रिएक्सन त्यो दिशातिर गयो भने उनको रिएक्सन एकदम तीव्र हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अन्त्यमा यो सबै समस्याहरूको समाधानको उपाय चाहिँ खास तपाईँले के देख्नुहुन्छ? बारम्बार तपाईँले यो व्यवस्थाको विकल्पको कुरा गर्दै आउनुहुन्थ्यो, फेरि एकचोटि तपाईँ एउटा दल पनि बनाएर अगाडि बढेर आइसक्नु भएको छ। के छ यो व्यवस्थाको विकल्प? तत्कालीन रूपमा यो अहिले जुन किसिमको राजनीतिक गोलचक्कर देखिरहेको छ यसको समाधान के हो र दीर्घकालीन समाधान के हो? म त्यसपछि यो कार्यक्रमको अन्त्य गर्न सक्छु।
होइन, यस्तो अहिले दीर्घकालीन समाधानमा नजाउँ, धेरै कुराहरू छन्। अब अहिले तत्कालको निम्ति जस्तो हामीले अब धेरै मान्छेहरूसँग हाम्रो छलफल चलिरहेछ, अरूले पनि हामीसँग छलफल चलाइरहेछन्, अब बस्ने अब अथवा चाहिँ संवाद पनि भइरहेछ। मैले अहिले देखेको तत्काल के हो भन्छ भने जस्तो पहिले चाहिँ यो जो देशको निम्ति लड्दै आएका, बोल्दै आएका, काम गर्दै आएका अथवा देशको निम्ति हानि नोक्सानी नगरेका यो सबै शक्तिहरूले अब हस्तक्षेप गर्नुपर्ने चाहिँ परिस्थिति आयो हैन। अब हामीले हेरेर यो चाहिँ तपाईको कानुनी प्रक्रियाका कुरा गरेर मात्रै चाहिँ देश अब चाहिँ तपाईको पार लाग्ने स्थिति देखिन्न। हामीले हस्तक्षेपको बाटोमा जानै पर्छ। त्यसको निम्ति सबै बसिकन छलफल गरिकन एउटा राष्ट्रिय सरकार बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ कुरो छ। हाम्रो आफ्नो कुरा गर्दाखेरि राष्ट्रिय सरकारको गठन अहिलेको जरुरी आवश्यकता हो, तर त्यो राष्ट्रिय सरकारलाई ह्यान्डल गर्नको निम्ति एउटा राष्ट्रिय मूलनीति बनाउनु पर्छ हैन। किन भन्छ भने कसरी काम गर्ने त, जस्तो अब हामीले यो संविधान नमान्ने भएपछि, यो सिस्टम नमान्ने भएपछि के आधारमा काम गर्ने, एउटा मूलनीति बनाएर, जस्तो देशको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता अथवा चाहिँ तपाईको हाम्रो देश, हाम्रो परम्परा, हाम्रो सभ्यता, हाम्रो मौलिकता अथवा चाहिँ हाम्रो देशको सुरक्षा, रोजगारी अथवा चाहिँ नेपालको विकास, केही केही गाइडलाइन कतातिर लैजाने देशलाई भन्ने एउटा गाइडलाइन बनाएर त्यसलाई मूलनीति चाहिँ मान्ने, त्यो मूलनीति अन्तर्गत काम गर्ने गरी एउटा राष्ट्रिय सरकार बनाउने, अगाडि जाने र त्यो राष्ट्रिय सरकारले आम रूपमा सबैको एउटा सुझाव राय लिएर एउटा नयाँ संविधान निर्माणको बाटोतिर जाने। योभन्दा अर्को विकल्प मैले देख्दिनँ, योभन्दा अर्को विकल्प मैले देख्दिनँ। जस्तो केही मान्छेहरूले सारेका छन् 47 साललाई संविधान टेकेर जानुपर्छ भन्ने भनेका छन्, त्यो अमूर्त भयो। जस्तो 47 साललाई टेकेर त्यो मात्रै बिउताउने कुरो गर्दाखेरि कुरो उयो हो हैन, संहिता र धर्मनिरपेक्षता बाँकी यिनै दलहरू हुने हुन्, फेरि यिनै चुनाव लड्ने, यही संसदीय प्रणाली, अर्थ त केही पनि रहँदैन। खालि 47 सालको संविधान बिउताउँदाखेरि फरक पर्ने के हो त भन्छ भने राज संस्थाको पुनर्स्थापना हुन्छ, फरक पर्ने त्यही हो। तर गर्ने सबै दलहरू भएपछि त त्यसको त केही पनि अर्थ रहेन। त्यसकारणले 47 सालको संविधानलाई चाहिँ बिउताएर अथवा त्यसलाई टेकेर के गर्ने हैन, अब कुन धारालाई टेक्ने र अब बाँकी के गर्ने भन्ने एउटा कङ्क्रिट स्वरूप कसरी ल्याएको छैन। त्यसकारणले त्यो अमूर्त चिज म चाहिँ जानु अलिकति जोखिमपूर्ण हुन्छ। अब जस्तो यिनीहरूले पनि एउटा राजनीतिक सहमतिबाटै यहाँसम्म आएको हुन्छ। जस्तो मलाई के लाग्छ भन्छ भने बाह्र बुँदे समझदारी पनि त कुनै संविधानको धारामा टेकेर गरे त होइन हैन। अनि चाहिँ तपाईँको मैले भने नि चाहिँ अब अहिले आएको केपी ओलीले जारी गरे अध्यादेश, मैले 29 सालमा पहिले चार दल बसेर जन्मको आधारका चाहिँ नागरिकता लिएका विदेशीका सन्तानलाई वंशज बनाउनु पर्छ भन्ने निर्णय त कानुनको कुनै धारा टेकेको त होइन, त्यो दलको सहमति खिलराजले त्यो धारा टेकिकन चाहिँ कानुन बनाएको होइन। भनेपछि किन हामीलाई कुनै कानुनको धारा टेक्नु पर्यो? यत्रो यत्रो लडाइँ छ, यत्रो पेसेवर अपराधीहरू छन्, हामी चाहिँ एउटा राजनीतिक पहलबाट जानुपर्छ, राष्ट्रिय सरकार बनाउनुपर्छ र त्यसमा राम्रा मान्छे सबैलाई स्पेस दिएर होइन, यो र त्यो कुरो छैन, सबैलाई स्पेस दिएर त्यो बनाउनुपर्छ। र एउटा चाहिँ मलाई लाग्ने के हो भन्छ भने अब यिनीहरूसँग चाहिँ जस्तो एउटा चाहिँ कतिपय मान्छेहरूको सोचाइ देख्छु नि, जस्तो हामीले त भोलि एउटा नैतिक समाज पनि बनाउनु पर्नेछ होइन, नैतिक समाज पनि बनाउनु पर्यो, मान्छेले त केही त सिक्नु पर्यो नि। जस्तो चाहिँ सरकार मात्रै भनेर त भएन, त्यसले के गर्ने, कस्तो समाज बनाउने, कस्तो राज्य बनाउने भन्ने पनि हुनु पर्यो। अब त्यसको निम्ति अहिलेसम्म चाहिँ दलको नाममा जे अपराध गर्दै आए नि, अब यसको चाहिँ छानबिन हुनुपर्छ। हाम्रो कुरो त्यही छ, यसलाई चाहिँ तपाईँको छुट दिइकन अनि फेरि यिनीसँग मिलिकन अर्को कोर्समा जान चाहिँ सकिँदैन। त्यो एउटा कलङ्क हो र त्यसले के नजिर बसाउँछ भन्छ भने जसले जे अपराध गरे पनि छुट पाउँदो रहेछ भन्छ, भोलि जनताले केही पनि सिक्दैन, मान्छेले केही पनि सिक्दैन। त्यस कारणले विशेष गरिकन तिनवटा क्षेत्रका अपराधहरूको गहिरो छानबिन हुनुपर्छ भन्ने छ मेरो आफ्नो कुरा। जस्तो यो दलको आन्दोलनको नाममा जे जति पनि हत्या र हिंसा भए यो के को निम्ति भए, पहिले यो छानबिन हुनुपर्छ, के को निम्ति भए, त्यो आन्दोलन कसको निम्ति गरिएको थियो र यो हत्या जो भयो भने त्यो कसको निम्ति भयो, के को निम्ति भयो र त्यस देशबाट जस्तो देशले यो अवस्थामा जानु परेपछि केही नपाएपछि त त्यसको छानबिन हुनु परेन। अब 7 सालदेखि छानबिन हुनु परेन। आन्दोलनको प्रयोजन के एउटा, दोस्रो छानबिन भ्रष्टाचारीहरू हैन, जो देश लुटेर चाहिँ तपाईँको बर्बाद पारे यिनको सम्पत्ति छानबिन हुनुपर्छ। र तेस्रो मलाई के लाग्छ भन्छ भनेपछि तपाईँको यो विदेशीसँग भएका जति पनि चाहिँ तपाईँको सम्झौताहरू अथवा चाहिँ सम्बन्धहरू छन् नि, यसको सबै अध्ययन र छानबिन हुनुपर्छ। यो कोर्समा नगइकन अब हामीले देशलाई यो ट्र्याकबाट ल्याउन सक्दैनौँ र हामीले यो विषयमा चाहिँ धेरै खालका मान्छेहरूसँग छलफल बहस पनि गरिरहेका छौँ अहिले।
हस्, धेरै धन्यवाद, यो अमूल्य समय हाम्रो लागि दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, thank you.